रास्वपा कोशीको सभापतिका लागि 8 जनाको उम्मेदवारी। टोल विकास संस्थाले अनधिकृत रूपमा रकम उठाएको भन्दै देउराली खानेपानी उपभोक्ता समितिको आपत्ति। सनातनी राज्यको आवाज उठाउँदा ज्यान मार्नेदेखि बलात्कारसम्मको धम्की आयो, खुशबु ओलीको भनाइ। बीमाले दिने औषधि र निजी पसलहरूमा पाउने औषधिको गुणस्तरमा भिन्नता छैन। निजामतीमा पनि अध्ययन विधाको दुरुपयोग, सम्पर्कमा छैनन् 7059 कर्मचारी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी कोशीको सभापतिका लागि 8 जनाले दावी गरेका छन्। मोरङको विराट चोकमा सुरु भएको पहिलो अधिवेशनमा सभापतिका लागि 8 जनाले मनोनयन दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। अधिवेशन सम्पन्न गराउन नवराज पुरा सैनीको संयोजकत्वमा निर्वाचन समिति बनेको छ। समितिका अनुसार गोमा तामाङ, चन्द्र राई, चन्द्रकुमार गौली, पीताम्बर तिमल सिन्हा, पारसमणि गेलाल, खगेन्द्र कटुवाल, वीरेन्द्र श्रेष्ठ र नारायण प्रसाद घिमिरेको उम्मेदवारी परेको छ। यसैगरी सदस्यमा 71 जनाले उम्मेदवार दिएको निर्वाचन समितिले जानकारी गराएको छ। कोशी प्रदेश समिति 61 सदस्य हुने विधानमा व्यवस्था छ। धरान 5 स्थित देउराली क्षेत्रमा भइरहेको खानेपानी पाइपलाइन मर्मत तथा नयाँ विस्तार र निर्माण कार्यका नाममा टोल विकास संस्थाले उपभोक्ताबाट रकम सङ्कलन गरेको भन्दै देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिले आपत्ति जनाएको छ। समितिका अध्यक्ष जीवन लिम्बूले बुधबार पत्रकार सम्मेलन मार्फत जारी गरेको प्रेस विज्ञप्तिमा खानेपानी परियोजनाको नाममा भइरहेको अवैध गतिविधिप्रति समितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समितिले खानेपानी विस्तार तथा मर्मतका लागि कुनै पनि टोल विकास संस्था वा अन्य निकायलाई श्रमदानको नाममा उपभोक्ताबाट चन्दा वा जरिवाना रकम उठाउन निर्देशन नदिएको जनाएको छ। विज्ञप्ति अनुसार खानेपानी आयोजनालाई सफल बनाउन उपभोक्ताको सहभागिता र सहयोग आवश्यक रहेकाले समितिले टोल विकास संस्थालाई श्रमदानका लागि आह्वान गरेको थियो। तर श्रमदानमा सहभागी नभएको न्युमा कसैबाट 500 देखि 1000 रुपियाँ वा अन्य कुनै पनि प्रकारको जरिवाना सङ्कलन गर्ने कुनै निर्णय वा निर्देशन समितिबाट नभएको अध्यक्ष लिम्बूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सचेतक खुशबु ओलीले संसदमा आफूले सनातनी राज्यको पक्षमा आवाज उठाउँदा आफूलाई ज्यान मार्नेदेखि बलात्कारसम्मको धम्की आएको बताएकी छन्। आज सांसद बैठकमा बोल्दै उनले सभाको ध्यानाकर्षण गराएकी हुन्। ओलीले केही दिन अघि संसद बैठकमा 90% सनातनी बसोबास गर्ने देशमा नेपाल सनातनी राज्य हुनुपर्छ भन्ने र आवाज उठाएकी थिइन्। त्यस पश्चात आफूलाई सुनियोजित रूपमा सामाजिक सञ्जालबाट धम्की आइरहेको उनले बताए। स्वास्थ्य बीमा मार्फत उपलब्ध गराइने र निजी औषधि पसलहरूमा बिक्री हुने औषधिको गुणस्तरमा कुनै भिन्नता नरहेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय सतर्कता केन्द्रसँगको समन्वयमा गरेको तुलनात्मक गुणस्तर विश्लेषणले दुवै माध्यमबाट उपलब्ध हुने औषधिहरू समान रूपमा गुणस्तरीय र स्वीकृत मापदण्ड अनुकूल रहेको देखाइएको हो। नेपाल औषधि लिमिटेडबाट गरिएको प्रयोगशाला परीक्षणबाट मुटुरोग र मधुमेहका औषधिहरूको प्रभावकारिता र भौतिक गुणस्तरमा कुनै क्लिनिकल भिन्नता नभेटेको प्रतिवेदनले पुष्टि गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका स्वकीय उपसचिव प्रकृति ढकालका अनुसार बजारमा धेरै चल्ने औषधिहरू सङ्कलन गरी तिनको उत्पादक कम्पनी र स्रोतको पहिचान लुकाएर परीक्षणका लागि पठाइएको थियो। उक्त रक्तचाप र मुटु रोगमा व्यापक प्रयोग हुने एल्मोडिपिन 5 mg र मधुमेह बिरामीले प्रयोग गर्ने मेटफर्मिन HCl 500 mg को नमुना जाँच गरिएको थियो। उक्त रक्तचापको औषधि एम्लोडिपिनतर्फ बजारका फार्मेसी र स्वास्थ्य बीमा प्रणाली दुवैका नमुनाका औषधिको शक्ति प्रतिशत मापदण्डभित्रै पाइएको छ। निजामती कर्मचारीले पनि अध्ययन विधाको दुरुपयोग गरेको पाइएको छ। निजामती किताबखानाका अनुसार तलबी अध्ययन विधा, बेतलबी अध्ययन विधा, असाधारण विधा र बेतलबी गरी 7059 कर्मचारीले बिदा लिएका छन्। तर कति कर्मचारी काममा फर्किए वा फर्किएनन् भने अभिलेख छैन। बिदा लिएका कर्मचारी अद्यावधिक गर्न आएका छैनन्। उनीहरू विभिन्न समयमा बिदा लिएका कर्मचारी हुन्, धेरै पुराना पनि छन्। निजामती किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले भने। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।